छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघुकथा।
आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा।
7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। पूर्णप्रसादले सुरु गरे, पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघुकृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। 7 सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा, आहा हाम्रो लघुकथा, आहा राम्रो लघुकथा।
हार्दिक नमस्कार सम्पूर्ण साहित्यिक मनमुटुहरू। लेखौँ भनेर रचना हुँदैन, साहित्य फुर्नुपर्छ, साहित्यिक रसमाधुरीमा निमग्न कुर्नुपर्छ। जुन काममा लागे पनि एकाग्रतामा रमाउँदै धैर्य र परिश्रमसँग सिर्जन साइत जुर्नुपर्छ। हार्दिक नमस्कार, पुनः मेरो हार्दिक नमस्कार। आज मिति 2079 सालको असोज महिनाको 7 गते शुक्रबार, सदा झैँ शुक्रबारे कार्यक्रम लिएर म यस प्रतिष्ठानको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 339औं श्रृङ्खलामा उपस्थित भएकी छु। शारदा दाहाल भण्डारी, 5 खपन, सङ्खुवासभा, हाल मोरङबाट। स्वीकार्नुहोस् पुनः मेरो हार्दिक न्यानो अभिवादन। आदरणीय व्यक्तित्वहरू, श्रव्य दृश्य प्रतिष्ठान, पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले लघुकथाको क्षेत्रमा निकै ठूलो भूमिका निर्वाह गरिरहेको कुरा यहाँहरू सम्पूर्णलाई विदितै छ। एक वर्ष पनि पूरा नहुँदै धेरै लघुकथा प्रेमी मनमुटुहरूलाई यस कार्यक्रममा जोडेर आफ्नो रफ्तार बढाइरहेको यो यात्रामा आज हामी 339औं श्रृङ्खलामा आइपुगिसकेको अवस्था छ। यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व निरज कोइरालाज्यूलाई देखेकी छु, हार्दिक नमस्कार टक्र्याउँछु। यस कार्यक्रममा भव्य स्वागत गर्दछु। उमेश कुमार कार्कीज्यूले मलाई निहालिरहनु भएको देखेकी छु, हार्दिक नमस्कार छ सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा। मनोहर पोखरेल सरले पनि मलाई निहालिरहनु भएको देखेकी छु, हार्दिक नमस्कार छ, स्वागत छ यस कार्यक्रममा। आदरणीय व्यक्तित्व दुलुमणि देवी उपाध्यायले मलाई असमदेखि निहालिरहनु भएको छ, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, हार्दिक नमन अर्पण गर्दछु म्याडम।
लता केसी दिज्यू आदरणीय व्यक्तित्वले मलाई निहालिरहेको देखेकी छु, हार्दिक नमस्कार टक्र्याउँछु, स्वागत छ यस कार्यक्रममा। रमेन्द्र कोइराला आदरणीय व्यक्तित्वले मलाई निहालिरहेको देखेकी छु, हार्दिक नमस्कार छ, स्वागत छ यहाँलाई। मन्दिरा चापागाई दिज्यूले पनि मलाई निहालिरहनु भएको छ, हार्दिक नमस्कार टक्र्याउँछु, स्वागत छ दिज्यू यस कार्यक्रममा। आदरणीय व्यक्तित्वहरू जस जसले मलाई हेरेर हौसला प्रदान गरिरहनु भएको छ सम्पूर्णलाई म एकमुष्ट हार्दिक हार्दिक नमस्कार अर्पण गर्दै स्वागत भन्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीले सदा झैँ लघुकथा वाचन गर्ने अनि छोटकरीमा समीक्षा गर्ने कार्यक्रमलाई लिएर आएका छौँ। आजको शुक्रबारे कार्यक्रममा पाँचवटा लघुकथा लिएर म उपस्थित भएकी छु। आदरणीय व्यक्तित्व मनोहर पोखरेल सर एउटा कथा वाचन गरेपछि मनोहर पोखरेल सरलाई म यस कार्यक्रममा लघु समीक्षाका निम्ति जोड्ने प्रयत्न गर्नेछु। आज हामी पाँचवटा लघुकथा मध्ये पहिलो लघुकथा संघीयता, आदरणीय व्यक्तित्व अम्बिका धितालज्यूले लेख्नु भएको संघीयता नामको लघुकथा म वाचन गरेर सुनाउने अनुमति चाहन्छु। संघीयता नामको लघुकथा, लघुकथाकार अम्बिका धितालज्यूको लघुकथा यसरी सुरु हुन्छ। सधैँ बासन्ती बागमै बाघ झैँ, सधैँ बासन्ती बाघ झैँ मुहारमा आज किन हेमन्तको ठिहिरो लागेको महसुस गर्दैछु नि विवेकजी? त्यस्तो केही होइन विश्वासजी, नेपालको नयाँ मुहारको अवस्था निहालिरहेको छु आजकल। के देख्नुभयो र देशको मुहारमा? निराशा नै छाउने गरी। यही नेपाल हेर्न भनेर वर्षेनी पर्यटकको ओहिरो लाग्छ। विश्वासको कुरा भुइँमा खस्न नपाउँदै विवेक बोलिहाले। त्यो त हो, नेपाल प्राकृतिक रूपमा सम्पन्न छ, तर आजभोलि स्थानीय तहले करारका सारा कर्मचारी पदमुक्त गर्ने, नगरभित्रका स्थायी कर्मचारी पनि सरुवा गर्ने काम सुरु गरेको सबैलाई थाहा छ। 20 वर्षसम्म करारमा रहेका कर्मचारीको मुखमा पदमुक्त हुँदा के होला भन्नु त? गाउँमा नै सिंहदरबार आयो, जनताका सारा दुःखको समाधान हुन्छ। अभाव रूपी खडेरीमा जल्नु पर्दैन अनि योग्यता र क्षमताका आधारमा नगरमा चाहिँ काम पाएर फुल्ने र झुल्ने अवसर मिल्छ भन्ने कुरा कानूनको ठेलीमा छ। अनि किन फेरि यसो गर्दैछन्? केही बुझ्नु भएको छ कि विवेकजी? अवश्य पनि बुझेको छु विश्वासजी, विवेकले उत्तर दिए। भन्नुहोस् न, त्यो के रहेछ? नवनिर्वाचित कार्यकर्ताले काम सुरु गरेको 5 महिना त भयो, पक्कै पनि राम्रै सुरुवात हुनुपर्छ। म त सुन्न आतुर भइसके। हेर्नुहोस् विश्वासजी, पहिला जातिका आधारमा विभेद हुन्थ्यो, आज फेरि नाम र स्वरूप परिवर्तन गरेर आफ्नो रङ फेरेर काम दिने निरङ्कुशताका रङहरू उदाउँदैछन्। यी सबै विषयको समाधान त संघीयता ल्याउने संविधान नै हुनुपर्ने होइन? लघुकथा यसरी समाप्त भएको छ। आदरणीय व्यक्तित्व त्रिपुरा खरेलज्यूले पनि निहालेको देखेकी छु। हार्दिक नमन अर्पण गर्दछु, स्वागत भन्दछु यस कार्यक्रममा यहाँलाई। आदरणीय व्यक्तित्व, म लघु समीक्षा गर्नका निमित्त यसै प्रतिष्ठानका एडमिन आदरणीय मनोहर सरलाई जोड्ने चाहिँ जमर्को गरिरहेकी छु। अहिलेको यो लघुकथा मैले अम्बिका धितालज्यूको संघीयता नामको लघुकथा वाचन गरिसकेकी छु। दलीय विकृति अनि झोलेवादको पराकाष्ठा अनि अपरिपक्व राजनीतिलाई चाहिँ एकदमै यस कथाले छर्लङ्ग बनाएको, अहिलेको राजनीतिलाई चाहिँ यो झोलेवादको पराकाष्ठा नागेको चरित्र चित्रण गरेको कथा चाहिँ जस्तो मलाई लागेको छ। आदरणीय व्यक्तित्व मनोहर सरले मलाई रिक्वेस्ट पठाइसक्नुभएको छ। म चाँडै नै सरलाई जोड्ने छु भन्ने लागेको छ। एडिङ भनेर देखाइरहेको छ, हामी चाँडै जोडिन्छौँ भन्ने लागिरहेको छ। जोडिन सफल भएका छौँ। हार्दिक नमस्कार सर, यहाँलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्कार शारदा दाहाल भण्डारीजीलाई पनि हार्दिक नमस्कार छ।
सर आराम हुनुहुन्छ नि?
आराम छु।
के छ सर, अहिले मैले एउटा लघुकथा वाचन गरेँ, अम्बिका धितालज्यूले लेख्नु भएको सङ्घीयता नामको लघुकथा, संहिता शीर्षकको लघुकथा हजुरले सुन्न भ्याउनुभयो?
मैले सुने, सुरुदेखि नै छु म।
हजुर, छोटकरीमा यसलाई लघु समीक्षा गरिदिनु हुन मैले हार्दिकताका साथ अनुरोध गरेँ सर यहाँलाई।
धेरै धेरै धन्यवाद शारदाजीलाई, साह्रै मिठो वाचन गर्नुभयो। म चाहिँ नि आज आकस्मिक रूपमा लघु समीक्षाका लागि उपस्थित छु। पुण्य कार्की सर आज केही आफ्नो कुनै समस्याका कारण उपस्थित हुन सक्नु भएन। उहाँ जतिको विश्लेषण त म गर्न जान्दिनँ।
यस्तो छैन, सुन्ने हुन्छ हौ म त।
आकस्मिक रूपमा आए पनि अब शारदा बहिनीसँग कुरा गर्न पाउँदा, विमर्श गर्न पाउँदा खुसी छु। सबै लघुकथा प्रेमीहरूलाई हार्दिक स्वागत गर्दछु। सङ्घीयता शीर्षकको अम्बिका धितालजीले लेख्नुभएको लघुकथा मा चाहिँ नि अब अहिले जनप्रतिनिधिहरू नयाँ आउनासाथ करारका कर्मचारीहरू निकाल्ने, पालिकाहरूको निर्णयपछि करारका कर्मचारीहरू समस्यामा पारेको कुरा, उनीहरू समस्यामा परेको कुरा चित्रण गरिएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै करार सम्झौता नवीकरण नगर्ने कार्यपालिकाको निर्णयले कर्मचारी र जनप्रतिनिधिबीच द्वन्द्व पनि बढ्यो र यसै सन्दर्भमा दैलेखको सम्भवतः दैलेखकै हुनुपर्छ, गुराँस पालिकामा त गोली नै पनि चल्यो। अब कतिपय तहमा दरबन्दी नतोकिएका वा अति जरुरी भएका बाहेक अन्य कर्मचारी नियुक्त गरिएको अवस्थामा कर्मचारीलाई हटाउनु ठिकै पनि होला, तर अघिल्लो स्थानीय सरकारले गरेको नियुक्ति पूर्वाग्रह र आस्थाकै आधारमा करारमा कार्यरत कर्मचारीहरूलाई, अनुभवी कर्मचारीलाई हटाएर फेरि आफू निकटस्थहरूलाई ल्याउने हो भने चाहिँ त्यो गल्ती हुन्छ। कतिपय पालिकाहरूमा अझै पनि सरकारले दरबन्दी अनुसार कर्मचारीहरू पठाउन सकेको स्थिति छैन। त्यो अवस्थामा अनुभवी कर्मचारीलाई हटाएर चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पशु, प्रधानमन्त्री स्वरोजगार, पञ्जीकरण, पोषण यी सबै शाखाहरू चाहिँ प्रभावित हुन सक्छन् र दैनिक ज्यालादारी करारका कर्मचारीहरूको घाँसमा घाँस काटेर पेटमा लात हान्ने निर्णय चाहिँ नि बेठिक हो भनेर लघुकथामा सन्देश दिन खोजिएको छ। अत्यन्तै समय सान्दर्भिक यो असाढ मसान्तकै दिन चाहिँ नि।
सर हजुरले बोल्नु भएको आवाज मैले अलिक क्लियर सुन्न सकिरहेकी छैन, के भइरहेछ? भल्युम बढाउनु पर्छ कि मेरोमा चाहिँ हाई भल्युम गर्दा पनि राम्रो सुनिएको छैन, के छ दर्शक महानुभावहरूलाई?
ए यो तल भएर हो कि अहिले कस्तो सुनिए, अहिले कस्तो सुनिरहेछ?
म अहिले सुनियो, अहिले सुनियो सर, अहिले सुनियो।
अहिले सुने यो इयरफोन तल,
हजुर हजुर, एकदम नसुनेर म यहाँ इयरफोन पनि लाउन पर्थ्यो, के गर्थ्यो।
यो तल परेको कारणले गर्दा नसुनिएको, यो तल परेकोले नसुनिएको होला।
हजुर,
मैले माथि उचालेँ, तपाईँले सम्झाइदिनु भयो।
ए हजुर हजुर, पक्का हो सर यो।
मूलत जनप्रतिनिधिहरूले जुन हटाए, अब त्यो हटाइसकेका कारणले गर्दाखेरि अब कर्मचारीहरूको पेटमा उनीहरूको घाँस काटेर जसरी पेटमा लात हान्ने निर्णय भयो, यो बेठीको भन्ने सन्देश चाहिँ नि दिन खोजिएको छ।
हजुर।
यो समय सान्दर्भिक पनि छ। यसले कतिपय परिस्थितिमा पालिकाहरूमा संवैधानिक नियम कानुनको पनि यसले पालना गरेका छैन। अघिल्लै रात चाहिँ नि हटाएको पत्र दिएर चाहिँ नि त्यस्तो खालको सूचना पनि छ, जबकि नियममा 15 दिन अगाडि, महिना दिन अगाडि जानकारी दिनुपर्ने कुरा पनि छ। जे होस्, यो कथा लघुकथा समय सान्दर्भिक छ। अहिलेको जल्लो बल्लोको समस्या, करारका कर्मचारीहरूको जल्लो बल्लो समस्या चाहिँ नि यसले राखेको छ। मैले यसलाई अब लघुकथा सान्दर्भिक हुन साथसाथै केही कुराहरूमा चाहिँ नि लघुकथाकारहरूले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अगाडिको पाराग्राफहरू चाहिँ नि जुन ढङ्गले बढ्या त्यसले चाहिँ नि दुईटा लघुकथा हुने सम्भावनाहरू देखियो। पहिलोको सन्दर्भहरू त्यति आवश्यक छैन कि कतिपय कुराहरू त्यो विषयवस्तुसँग सन्दर्भ छैनन् कि भन्ने लागेको पनि छ मलाई। जस्तै यही नेपाल हेर्न भनेर वर्षेनी पर्यटकको ओहिरो लाग्छ, त्यो त नेपालको प्राकृतिक रूपमा सम्पन्न छ, यी कुरा छुट्टै विषयवस्तु भयो कि भन्ने पनि छ यहाँ। यहाँ चाहिँ नि अब कथा चाहिँ नि विषयवस्तु एउटै घटनामा चाहिँ नि केन्द्रित भएर अगाडि बढ्न सक्दाखेरि लघुकथा अझै उत्कृष्ट हुनसक्छ। लघुकथाहरू एउटै घटना, एउटै परिवेश र त्यो क्षणिक पनि हुनुपर्छ समयका हिसाबले पनि भन्ने छ। र यहाँ अब परिवेश क्षणिक भए पनि कथाको घटना, विषयवस्तुहरू र परिवेश चाहिँ नि अलिक बढी यो पर्यटकीय कुरा, प्राकृतिक रूपमा सम्पन्न भएका कुरा छोडेर यही कर्मचारीहरूकै समस्याहरूका कुराहरू नै राखेर चाहिँ नि सलल्ल अगाडि बढ्दा चाहिँ नि अझै चाहिँ नि यो उपयुक्त हुन्थ्यो भन्ने चाहिँ नि मलाई लागेको छ। जे होस् कथा सान्दर्भिक छ, अहिलेको जल्दो बल्दो समस्यामा लघुकथाकारको ध्यान पुगेको छ र करारका कर्मचारीहरूको एउटा आवाज उठाउने चाहिँ नि काम गर्नुभएको छ। यसका लागि लघुकथाकार अम्बिका धितालजीलाई हार्दिक धन्यवाद छ, बधाई छ। अगाडि बढौँ, धेरैजना हुनुहुन्छ, धेरैवटा कथा छ क्यारे आज, अगाडि बढौँ।
हजुर, 5वटा लघुकथा लिएका छौँ सर। हवस्, धन्यवाद हजुरको सटिक लघु समीक्षाका निमित्त। हजुरलाई मैले पुनः धन्यवाद दिँदै स्क्रिनमा देखिनु भएको छ आदरणीय व्यक्तित्वहरू त्रिपुरा खरेलज्यू, निर्मला बरालज्यू, रमेश सुवेदी सर, मोहन प्रसाद भट्टराई आदरणीय व्यक्तित्व, विष्णु प्रसाद उप्रेती आदरणीय व्यक्तित्व, किसन पौडेल सर, सुनिता निरौला पौडेल म्याम, खगेन्द्र बस्याल आदरणीय व्यक्तित्व, राजु छेत्री अपुरो सरको पनि उपस्थिति देखेको छु। यहाँहरू सम्पूर्णमा म पुनः यस कार्यक्रममा हार्दिक नमन तथा स्वागत भन्दै म दोस्रो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। आजको दोस्रो लघुकथा रहेको छ फुट शीर्षकको विनोद नेपालबाट लेखिएको, लघुकथाकार विनोद नेपालज्यूले लेख्नुभएको फुट लघुकथा यसरी सुरु हुन्छ। फुट्यो फुट्यो, ऊ सधैँ झैँ काखभरि पत्रिका राखेर एका बिहानै सडकमा चर्को आवाजमा कराउँदै हिँडिरहेको थियो। केही समय यता निरन्तर फुटकै चर्चा सुनिरहेकोमा चर्को आवाजले उसको ध्यान उतर्फ केन्द्रित भयो। होइन, के फुट्यो? कहाँ फुट्यो? कहिले फुट्यो? उसले झ्यालबाटै चिच्यायो। यहाँ आउनुस् न तल, यहाँ आउनुस् न तल, अनि थाहा पाउनुहुन्छ, टाढैबाट भन्यो भने त सकिगयो नि, यसरी हिँडेको के काम? झनै खुल्दुली भयो। ओर्लेर ऊ नजिक पुग्यो। उसले एउटा पत्रिका उतर्फ सोझ्याउँदै भन्यो, लौ पढ्नुस्। 10 रुपियाँको उसको हातमा थमाएपछि पत्रिका खोलेर पढ्न थाल्यो, जहाँ एउटा समाचारको शीर्षक थियो, नेताजीहरू बीच। म लघुकथाको अन्तिम वाक्यमा आइपुगेकी छु। लौ पढ्नुहोस्। 10 रुपियाँ उसको हातमा थमाएपछि पत्रिका खोलेर पढ्न थाल्यो, जहाँ एउटा समाचारको शीर्षक थियो, नेताजीहरू बीच बन्द भएको बोली फुट्यो। छोटो लघुकथा समाप्त भएको छ। अब यो राजनीतिक व्यक्तिवादी हैकम अनि परिवारवाद र गैर राजनीतिक चिन्तन जस्तो सन्देश बोकेको यो लघुकथा अति छोटो र सुन्दर लागेको छ। आदरणीय मनोहर सरले यस कथाको समीक्षा गर्नुहुनेछ भन्ने अपेक्षा राखिरहेकी छु, तर पनि मनोहर सर अहिले डिस्कनेक्ट भइसक्नु भएको रहेछ। म पुनः उहाँलाई जोड्ने कोसिस गर्नेछु। यदि सरले नै पनि रिक्वेस्ट पठाउनु भए हुन्छ सर, के भएर हामी यहाँ कनेक्सन लस्ट भयो, के भएर सरको एडिङ लिस्टमा पनि उहाँलाई देख्न सकिरहेकी छैन। आदरणीय व्यक्तित्वहरू जसले हामीलाई हौसला प्रदान गर्नका निमित्त यस कार्यक्रमलाई निहालिरहनु भएको छ, आदरणीय व्यक्तित्व छविलाल खड्का सरको उपस्थिति देखेकी छु। हार्दिक नमस्कार छ, स्वागत छ यस कार्यक्रममा हजुरलाई। यस कार्यक्रमको लघु समीक्षाका निमित्त पुनः मनोहर सर आउनुहुनेछ भन्ने म अपेक्षा राख्दै पुनः आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई म हार्दिक नमन तथा स्वागत भन्दै तेस्रो लघुकथा, आजको तेस्रो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। आजको तेस्रो लघुकथा रहेको छ मायाको रुख शीर्षकको लघुकथा। आदरणीय व्यक्तित्व लता केसी दिज्यूबाट लेखिएको लघुकथा मायाको रुख यसरी सुरु हुन्छ। उनीहरू नवविवाहित जोडी थिए। मन मस्तिष्कमा रमाइलो भाव र उमङ्ग बोकेर घुम्दै जाँदा उनीहरू गोदावरीको बोटानिकल गार्डन पुगेका थिए। प्रकृतिको सुरम्यता, क्याक्टसको विविधता, सानो कलकल बगेको कुलोले मन फुरुङ्ग थियो। धेरै धेरै युगलहरू माया साटिरहेका दृश्य देखिन्थ्यो। उनीहरू एउटा मन्दिरमा पुगे। आफ्ना बाचा र भाका साटेर खुल्ला चौरमा विश्राम दिए। सायद दुवै मिठो क्षणको प्रतीक्षा गर्दै थिए। अलि पर एउटा खङ्ग्रङ्ग सुकेको रुखमा उनीहरू दुवैजनाको नजर ठोकियो। एउटा परिपक्व मानिस त्यस रुखलाई सुमसुम्याउँथ्यो, अँगालो मार्थ्यो, छेउैमा टाँसिएर मोही खान्थ्यो अनि रुखलाई च्यापेर सुत्थ्यो, फेरि उठ्थ्यो। निरन्तर यो क्रम देखेर उनीहरूलाई जिज्ञासा भयो, आखिर यो के हो, को हो? उनीहरू नजिकै गए। ऊ एक्लै बौलाहा झैँ बरबराउँदै थियो, मेरी आमा, मेरो के गल्ती थियो र? मैले भौतिक सुख र सन्तुष्टि दिएकै थिएँ। हाम्रो माया सबैका लागि आँखी थियो। सन्तान दिन सकिन भनेर मलाई किन एक्लै पारेर गएकी? तिमीले मेरो जन्मदिनमा रोपेकी यो रुख, हेर त यो रुखको अवस्था, फल दिन नसक्ने भएको छ, म जस्तै। म तिम्रो नामर्द लोग्ने है, निष्ठुरी माया। उनको आँखा टिलपिल भरियो। देखेर उसले आँसु पुछिदियो र अँगालोमा ग्वाम्मै बसेर भन्यो, हामी चाहिँ फल दिने मायाको रुख रोपौँ है। यति मिठो लघुकथा लेख्नु भएको छ आदरणीय व्यक्तित्व लता दिज्यूले। एकदमै रोमाञ्चक ढङ्गले कथा सकिएको छ। अत्यन्तै प्रेमालापमा लेखिएको यो कथा सार्थक प्रेम अनि उपलब्धिमूलक कार्य हुनुपर्ने पर्छ है भन्ने कुरामा जोड दिएको जस्तो मलाई लागेको छ। आदरणीय व्यक्तित्व जसले मलाई निहालेर हौसला प्रदान गरिरहनु भएको छ, पृष्ठपोषणको लागि प्रतिक्रिया दिनुहुनका लागि पनि म हार्दिकताका साथ अनुरोध गर्दछु र लघु समीक्षा गरिदिनु हुनका लागि आदरणीय मनोहर सरलाई म जोड्ने अनुरोध चाहन्छु, जोड्ने कोसिस गरिरहेकी छु। सर जोडिन सफल हुनुभएको छ। सर, के छ यो दोस्रो र तेस्रो लघुकथा मैले वाचन गरेँ, हजुरले सुन्न भ्याउनु भयो?
मैले सुन्न त तेस्रो लघुकथा मात्रै भ्याएँ। विनोद नेपालजीको
सर सुनिनँ, हजुरको आवाज सुनिएन।
सुनिएको छैन? आवाज आएन? के भयो त आवाज?
नै, हजुरको आवाजै सुन्न सकिनँ मैले फेरि।
किन आवाज आएन? फेरि गएर जोड्यौँ त, फेरि आउट भएर जोड्यौँ।
अन्य दर्शक महानुभावहरूले सुन्नु भएको छ छैन मलाई थाहा भएन, मैले चाहिँ हजुरको आवाज सुन्नै सकिरहेको छैन, के भयो?
अन्य छैन, इयरफोन के भएको आवाज त आउनु पर्ने हो नि त। नआएकै हो त आवाज हो? अरूहरूले सुनिरहनु भएको छ कि छैन?
सुनिएको छ छैन प्रतिक्रिया दिनुभए आभारी हुने थियौँ।
प्रतिक्रिया त सुनिएको छ दाई भनेर आउनुभयो।
मैले सुन्न नसकेको भएर सरले बोल्दै हुनुहुन्छ होला, बोल्न चाहिँ म पनि बिचबिचमा कराइराखेको हुँदा अलिक कार्यक्रम खल्लो जस्तो हुने भयो,
सुनिएको छ दाई भनेर लेख्नु भएको छ।
आवाजै आइरहेको छैन।
हामी त सुनिरहेका छौँ भन्दै हुनुहुन्छ उहाँ। म सुरु गरेँ, मैले सुरु गरेँ है। अरूहरूले सुनिरहनु भएको छ जस्तो छ। राजकुमार कार्कीजीले पनि सुनिएको छ भन्नुभयो, पूजन नेउपानेजीले पनि सुनिएको छ भन्नुभयो, शारदाजीले मात्रै सुन्नु भएन है। दोस्रो लघुकथा फुट विनोद नेपालजीले लेख्नु भएको लघुकथा हो। लघुकथाको लेखनमा सक्रियकालीन समय 50को दशकमा, अझै त्योभन्दा केही अगाडि नै लघुकथामा उदाउनुभएका विनोद नेपाल 50को दशकमा सक्रिय हुँदा हुँदै 81 हराउनु भयो र पछि फेरि 70को दशकदेखि लघुकथामा आक्रामक रूपले देखा पर्नुभयो र समसामयिक धारमा रहेर कथा बुन्ने काममा खप्पिस हुनुहुन्छ विनोद नेपालजी। प्रस्तुत लघुकथा फुट समसामयिक राजनीतिक विषयमाथि लेखिएको छ। यो लघुकथा राजनीतिक दलहरू विभाजन हुने, फुट हुने, कुर्सीका लागि, पदका लागि, सत्ताका लागि फुट्ने कुराहरू छ। यो राजनीतिक विषयमाथि नै लेखिएको छ। तर कथामा अत्यन्तै सरल भाषाको प्रयोग गरिएको छ। पाठकलाई अचम्मको अन्त्यमा थचाल्नका लागि पनि कथा सफल छ। जसरी पत्रिका किन्दाखेरि हकरले पत्रिका बेच्दाखेरि त्यसको पाठकहरू चाहिँ नि पछि पढेर थचक्क हुन्छन्, त्यसै गरी यो कथा पढेर अन्त्यमा पाठकहरू, श्रोताहरू चाहिँ नि त्यसै गरी थच्किनुपर्ने अवस्था छ। सडकमा अखबार बेच्दै कहाँबाट आयो आवाज यो? सडकमा अखबार बेच्दै हिँड्ने हकरले अखबार बेच्छन् तर फरक शैलीमा बेच्छन्, त्यो कुरा पनि देखाइएको छैन। अखबार बेच्नका लागि खबरलाई झुट र रमाइलो बनाएर आवाज निकाल्छन्। उनीहरूको यो शैलीबाट जनताहरू प्रभावित हुन्छन्। सडकमा साइकलमा अखबार बेच्ने उनीहरूको शैलीका कारण नै अखबार पनि बिक्छ। यहाँ पनि छतमा भएको मानिस पनि के रहेछ भन्ने खालको खुल्दुलीले चाहिँ नि तल ओर्लेर नजिक पुगेर अखबार खरिद गरेको कुरा छ। अखबार बेच्नका लागि हेडलाइन पनि खोल्छन्।
मैले केही सुनेकी छैन, दर्शकहरूले पनि केही प्रतिक्रिया दिनुभएको जस्तो मैले देखिरहेको छुइनँ। सर बोल्दै हुनुहुन्छ, पक्कै सुनिएको होला भन्ने अपेक्षा राखेकी छु।
झुटो खबर सुनेर मानिसहरू पनि उनको नजिक आउँछन्। हेडलाइन सुनेर मानिसको ध्यान खिच्नका लागि हकरहरूले यस्तो गर्छन्, यो कुरा यसमा देखाइएको छ। तर यही कारणले गर्दा जनताले हकरलाई कहिले हकार्दैन, किनभने अखबार बेच्ने तरिका उनीहरूलाई मनपर्छ। सामान्य विषयलाई समातेर पनि लघुकथाकार विनोदजीले चाहिँ नि निकै राम्रो ढङ्गले लघुकथा लेख्नु भएको छ। कथाका लागि आवश्यक सबै तत्त्वहरू यसमा छन्। छोटो हुँदाहुँदै पनि सम्भवतः यो 100 शब्दभित्रकै हाराहारीमा छ। यति छिटो हुँदाहुँदै पनि लघुकथामा हुनुपर्ने सबै तत्त्वहरूको सम्पन्नताभित्र खदिलो संरचना छ, मितिमय अभिव्यक्ति छ र मलाई लाग्छ लघुकथाको सबैभन्दा ठुलो सम्पत्ति नै यो र यो मनपर्ने लघुकथा चाहिँ नि बनेको छ। यसका लागि विनोद नेपालजीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। दोस्रो लघुकथाको मैले यत्तिकैमा टुङ्ग्याएँ। तेस्रो लघुकथा मायाको रुख, चिरपरिचित लघुकथाकार लता केसीले लेख्नु भएको छ। 70को दशकमा नेपाली साहित्यमा उदाउनु भएको र पछिल्लो वर्षमा आक्रामक रूपले लघुकथाहरू लेख्दै, लघुकथाकारहरूलाई प्रमोट गर्दै, होइन, लघुकथाकारहरूलाई उत्प्रेरणा दिँदै चाहिँ नि लेख्नका लागि हौस्याउँदै लता केसीजी अगाडि बढिरहनु भएको छ। प्रस्तुत लघुकथा मायाको रुखमा पनि यहाँ मातृत्वको वर्णन गरिएको छ। मातृत्वको वर्णन प्रकृतिसँग बहुत सुन्दर ढङ्गले गरिएको छ। कथामा नजानिदो पाराको स्वर कल्पना पनि मिसिएको छ भने प्रकृतिको वर्णन चाहिँ नि जताततै छताछुल्ल छ र अत्यन्तै प्राकृतिक कुराहरूले भरिपूर्ण छ लघुकथा। र लघुकथामा मायाभन्दा पनि ठुलो कुरा विश्वास हो। जुन मायामा विश्वास हुँदैन त्यो मायाको कुनै ग्यारेन्टी हुँदैन। त्यसैले माया महत्त्वपूर्ण कुरा हो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा विश्वास हो भन्ने कुरा छ। र यो लघुकथामा चाहिँ नि मायाको रूपमा चाहिँ नि मातृत्वको वर्णन छ र प्रकृतिसँग गरिएको छ त्यसलाई तुलना र अत्यन्तै राम्रो सुन्दर लघुकथा बनेको छ।
यसका लागि लता केसीज्यू धेरै लघुकथाकारहरूको उत्प्रेरक पनि हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब चौथो लघुकथातिर अगाडि बढौँ। शारदा बहिनीले सुनिरहनु भएको छैन, मैले इसारा गरेर बताउँदैछु। चौथो लघुकथामा अगाडि बढौँ।
मैले सुन्न सकिनँ, इसारा बुझ्दैछु सर। कार्यक्रम अचम्मको भयो, पटक्कै सुनिएको छैन, कान थाप्दा पनि सुनिनँ, अब इयरफोन लाउँदा पनि सुनिनँ, के भएर सुनिएन।
अरूहरूले सुनिरहनु भएको छ, तपाईँकोमा प्रब्लम भयो।
अब दर्शकज्यूहरूले पनि कसैले सुनिँदैछ पनि लेख्नुहुन्न, सुनिएको छैन पनि लेख्नु भएको छैन। म छक्क परेर हेरिरहेको छु, सायद सुनिएकै होला भन्ने बुझ्दैछु। यहाँ आदरणीय व्यक्तित्व मनोहर सरले दोस्रो र तेस्रो लघुकथाको समीक्षा गर्नुभयो होला, सायद मैले अनुमान लगाएको छु, हो नि सर? मैले सुन्न सकिनँ, त्यसैले मैले यो प्रश्न सोधिराखेको हो। आदरणीय व्यक्तित्वहरू मलाई माफ गर्नुहुनेछ, मैले राम्ररी मनोहर सरले बोलेको कुरा सुन्न नसकेर म यो कुरा गरिराखेको हुँ। आदरणीय व्यक्तित्व छविलाल खड्का मगर सरले वाचिङ गरेको देखेकी छु अनि राजकुमार कार्की सरले पनि वाचिङ गरेको देखेको छु। हार्दिक नमस्कार, स्वागत छ यहाँहरूलाई यस कार्यक्रममा भन्दै म हजुरलाई लघु समीक्षाको निम्ति धन्यवाद व्यक्त गर्दै पुनः म चौथो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा दीपक र दीपकहरू शीर्षकमा रहेको दीपक लोहनी सरले लेख्नुभएको लघुकथा छ। दीपक र दीपकहरू शीर्षकमा रहेको लघुकथा आदरणीय व्यक्तित्व दीपक लोहनी सरको। शोभालाई आज घरबाट चाँडै बाहिर निस्कनु थियो। उसले बुढालाई भनी, छिट्टै खाना पकाउनु है दीपक, मेरो काम छ। शोभा झटपट कोठामा आई। दराज घर्याक्क उगारी सारी, पेटिकोट र ब्लाउज निकाली ड्रेसिङमा cream, foundation, rouge, eyeshadow, lipstick, टीका, नेल पोलिस, मस्करा र पर्फ्युम किसिम किसिमका सजिएका छन्। एक कुनामा सिन्दुरको बट्टा कोल्टिएर लडेको थियो। शोभाले ऐना हेर्दै सोह्र श्रृङ्गार अनुहारमा दली। 1.5 घन्टा त्यसै बितेछ। सारी मिलाउन थप 1 घन्टा लाग्यो। श्रृङ्गारिएर भान्सामा I. Deepak rice cooker, pressure cooker, chopping board, mixer र डाडु पनि सँगै खेलिरहेका थिए। खाना पस्किन्छु है, दीपकले सोध्यो। मलाई हतार भो, बरु हिँडिहालौँ, शोभाले भनी। पकाएको खाना त्यसै छोडियो। दीपकले हतार हतार स्कुटी निकाल्यो र शोभाको गन्तव्यसम्म पुर्याइदियो। गन्तव्यमा नारी दिवसको सभा रहेछ। कोही नारी स्टेजमा थिए, केही नारी कार्यक्रमको चाँजो पाँजोमा थिए, बाँकी नारीहरू श्रोता बनेका थिए। शोभा साथीहरूकै हुलमा मिसिई। कार्यक्रम सुरु भयो। स्पिकर ठुल्ठुलो स्वरमा गुन्जिन थाल्यो। पुरुषहरूले हामी नारीहरूलाई दबाएर राखेका छन्, पितृसत्ता ध्वस्त पारिनुपर्छ। दीपक पछिल्लो सिटमा बसेर नारी दिवसको कार्यक्रम सुनिरहेको थियो। त्यहाँ दीपक जस्तै अन्य दीपकहरू पनि थिए। पछिल्लो सिटमा पितृसत्ता खिस्सा हाँस्यो। लघुकथा यसरी समाप्त भएको छ। लघुकथाको समीक्षा चाहिँ अब हजुरले नै गर्नुहुनेछ, तर मैले सुन्ने गरी कता के गरेर मिल्छ सकेसम्म मिलाउनु होला सर। मैले सुन्न पाइनँ, आज अलिक दुःख लागेछ।
शारदाजीको वाचन हामीले सुनिरहेको छौँ, तर हाम्रो चाहिँ सुनिरहनु भएको छैन।
प्राविधिक गडबडी के भयो, अहिले पनि आवाज आइरहेको छैन सर।
टिप्पणी कम्तीमा यहाँले हेरिरहनु भएको होला, टिप्पणीमा सुनिरहेको छ भन्ने कुरा लघुकथा प्रेमी स्नेहीहरूको आइरहेकोले मैले बोलिरहेको छु।
फेरि बन्द गर्नु ल, सुनिन्छ उहाँहरूले सुन्दै सुन्नु।
तपाईँले अहिले सुन्न पाउनु भएन शारदाजी, पछि अब सुन्नुहोला। प्राविधिक केही समस्या भयो, प्राविधिक कुराको त हामी दास हौँ, सबै कुरा जान्दैनौँ पनि, प्राविधिक कुरा कसले कतिखेर के हुन्छ। म यो चौथो लघुकथा दीपक लोहनी सरको बारेमा अलिकति केही थोरै कुरा राख्न चाहन्छु। समीक्षा टिप्पणी भन्दा पनि म प्रतिक्रिया स्वरूप नै राख्न चाहन्छु। लघुकथाकारकै नामबाट लघुकथा सङ्ग्रहको नाम रहेको सम्भवतः यो पहिलो कृति हुनुपर्छ। दीपक र दीपकहरू, दीपक लोहनी आफैले लेख्नु भएको छ अनि दीपक र दीपक लोहनीहरू र यो कृति नारी स्रष्टा समाजले 2077 साल फागुन 14 गते विराटनगरमा विमोचन गरेको हो। दीपक लोहनी निकै लामो समयदेखि लेख्दै हुनुहुन्छ। 2046 सालदेखि नै कथा लघुकथा लेख्दै आउँदै हुनुहुन्छ र स्थापित स्रष्टा हुनुहुन्छ। उहाँ पुरस्कृत स्रष्टा पनि हो। पुरस्कृत त्यत्तिकै हुँदैनन्। राष्ट्रिय स्तरमा पुरस्कृत प्रतिभा एउटा स्रष्टा दीपक लोहनीको लेखनको अब शैली, विषय, बुनोट चाहिँ नि अत्यन्तै राम्रो ढङ्गले प्रयोग गरेर चाहिँ नि लेख्नुहुन्छ र मलाई लाग्छ समकालीन स्रष्टाहरूको माझमा उहाँले आफूलाई फरक ढङ्गले उभ्याउने।
आदरणीय व्यक्तित्व मनोहर सरले लघु समीक्षा गर्दा गर्दै फेरि डिस्कनेक्ट भइएको छ, मैले राम्रो सुन्न सकिनँ भन्दै थिएँ, हुँदाहुँदै काटिएको छ। धन्यवाद छ आदरणीय मनोहर सर, हजुरले जति भ्याउनुभयो प्रविधिले साथ दिएसम्म लघु समीक्षा गर्नुभएको छ। कथाहरू सुन्दर छन्, मलाई पनि सुन्दर लागेको छ। सम्पूर्ण कथाकारज्यूहरूलाई धन्यवाद दिँदै पुनः आजको पाँचौँ लघुकथा पढ्ने अनुमति चाहन्छु। पाँचौँ लघुकथा, आजको पाँचौँ लघुकथा रहेको छ सुनौला कटिङ शीर्षकमा रहेको आदरणीय व्यक्तित्व तुलसी पण्डितज्यूको। तुलसी पण्डितज्यूले प्रेषित गर्नुभएको सुनौला कटिङ शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। बाहिर जानुभन्दा देशमा केही गरौँ भन्ने लागेको थियो, तर घरकाले बाहिर पठाउनको लागि जोडबल गर्थे। सोचे आफूसँग पढाइ छैन, न कुनै विषयको ज्ञान छ, त्यही तातो मुलुकमा गएर कमाउँदा के नै हुन्छ र? उही लेबर काम गर्ने हो, यता साहुको ब्याज उता साहुको ज्यालादारीमा दमन, अनि के होला र? बरु देशमा नै केही गर्न सके यही नै उपलब्धि हुनेछ। सोचे, गमे। सानो लगानीमा गर्ने काम कपाल कटाई रोजे। त्यसको कुनै ज्ञान थिएन। गएँ, तालिम गरेँ, नयाँ नयाँ डिजाइनबारे चासो बढाएँ। 2-3 महिनाको अवधिमा तालिम पुरा भयो। श्रीमतीसँग आफ्नो योजनाको बारेमा कुरा राखेँ। उनी राँकिन्, हेर बेइजती, बाहुनको छोरो भएर कपाल काटेर बस्ने रे, दुनियाँले के भन्छन्? म बोलिनँ उनलाई चित्त नबुझेर होला आमालाई कुरा लगाइन्। आमाले हकार्दै भन्नुभयो, कुलको धर्ममा आघात पुर्याउने भइ छैन, बरु खुरुक्क बाहिर जा, उही मजाले कमाउन सकिन्छ। आमाले बाबालाई यो कुरा भन्नुभएछ। म निकै डराएँ, तर बाबा खुसी हुँदै म छेउ आउनुभयो। उहाँको अनुहारमा चमक थियो। छोरा, तैँले ठुलो आँट गरिछस्। विदेशको दास्ती गर्नुभन्दा यही काम गर्नु राम्रो हो। हेर, कुनै पनि काम सानो हुँदैन। भन कति पैसा चाहिन्छ, म खोजिदिन्छु। मेरो आत्मबल बढ्यो। गएँ बाबासँग पैसा मागेर सहरतिर एउटा ठुलो कोठा लिएँ। विभिन्न कटाइका ठुल्ठुला पोस्टर झुन्ड्याएँ। नाम राखेँ सुनौला कटिङ। ठुलो कोठालाई आधा बारेर ब्युटी पार्लर पनि राखेँ। सुनौला कटिङले आकर्षण गरेछ क्यारे, सबै आएर पोस्टर हेर्न थाले। पोस्टरमा नयाँ नयाँ कटिङ देखेर युवा युवतीको घुइँचो लाग्न थाल्यो। धान्नै गाह्रो भयो। अरू हजाम राखेँ। 4-5 जनाले काम गर्दा पनि काम भ्याइन। 4-5 जनाले काम गर्दा पनि काम भ्याइ नभ्याइ भयो। उता ब्युटी पार्लरको नाम छरितो मुस्कान राखेँ। त्यसमा पनि सबै आकर्षित भए। अरू 2 जना मान्छे थप्न पर्यो। त्यहाँ पनि घुइँचो लाग्यो। केही समयपछि विदेश गएका साथीहरू भेट्न आए। होइन, तेरो यति चाँडै ठुलो प्रगति कसरी भयो? मैले औँलाले देखाइदिएँ, मेरो प्रगतिको माध्यम त्यही सुनौला कटिङ हो। यसरी लघुकथा समाप्त भएको छ। आजको पाँचौँ लघुकथा कर्म वा श्रमप्रतिको सम्मान चाहिँ हुनुपर्छ भन्ने विषयमा जोड दिएको जस्तो लाग्छ यस कथाले। बरु काम चाहिँ प्रति भेदभाव राखेर अपमान गर्ने त्यस्ता कथित ठुलो भन्ने मानिसहरू चाहिँ बेकामै हुन्। काम सानो भए पनि आफ्नो देशमा नै केही गरेर खानुपर्छ भनेर चाहिँ स्वाभिमानी नेपालीको चाहिँ यो एउटा एकदमै सन्देशमूलक ढङ्गले लेखिएको यो लघुकथा जस्तो लागेको छ।
अब सुनिएको छ शारदाजी?
आदरणीय मनोहर सरलाई मैले पुनः जोड्न सफल भएकी छु। सरले नै यस कथाको लघु समीक्षा गर्नुहुनेछ। आदरणीय व्यक्तित्वलाई म हार्दिक स्वागत भन्न चाहन्छु, पुनः नमस्कार भन्न चाहन्छु यस कार्यक्रममा।
सुनिएको छ? तपाईँले सुन्न थाल्नुभयो?
बाँकी रहेका लघुकथा, अघि हजुरले कतिवटा लघुकथाको वाचन गर्नुभयो सम्म मैले सुन्न पाइनँ, अनुमानले मात्रै मैले पाँचौँ लघुकथा होला भन्ने बुझिरहेको छु।
ठिकै छ।
हजुरले लघु समीक्षा गर्नुहुनेछ, म अनुरोध गर्दछु।
अहिले सुनिरहनु भएको छ कि छैन? अहिले पनि सुनिरहनु भएको छैन?
यसले पनि भएन सर, मैले लाएँ, यसले पनि आउँदैन, आएन के यसले पनि।
हस् हस् हस्। म अघि दीपक लोहनीजीको लघुकथा को बारेमा केही चर्चा गरिसकेको थिएँ।
के भयो के भयो?
अब एक लाइन उहाँको बारेमा भन्छु। दीपक र दीपक हरू चाहिँ नि लघुकथाकारकै नामबाट चाहिँ नि पहिलो कृति नै हुनुपर्छ, दीपक लोहनीजी नै लेख्नु भएको। र यो लघुकथा दीपक र दीपकहरू शीर्षकको लघुकथामा नारीको सम्मान नै छ, नारीको सम्मान गर्दै लेखिएको छ। नारीलाई सहयोग गर्ने श्रीमान छन्। नारी दिवसमा उनी जानका लागि हतार गरिरहेकी छिन्। उनलाई सहयोग गर्नका लागि श्रीमानले भान्साको काम सम्हालेका छन् र खाना पनि नखाइकन फेरि स्कुटरको ड्राइभर भएर उनी पुगेका छन्। र यसरी त्यहाँ चाहिँ नारी दिवस छ र नारी दिवसमा चाहिँ नि शोभाका साथीहरू अरूहरू चाहिँ कार्यक्रमको चाजोपाजो मिलाइरहेका छन्। श्रोता छन्, केही हुलमा मिसिएकी छिन् उनी पनि, शोभा पनि। र ठुल्ठुलो स्वरमा गुन्जिएको छ, पुरुषहरूले हामी नारीहरूलाई दबाएर राखेका छन्, पितृसत्ता ध्वस्त पार्नुपर्छ भनेर गुन्जिएका छन्। वास्तवमा समाज त पितृसत्तात्मक समाज अझै पनि छ, तर कतिपय चाहिँ नि उदाहरणीय पुरुषहरू पनि छन् र त्यसैको बारेमा यहाँ लेखिएको छ। र यो नारीहरूको सम्मान गर्दै लेखिएको लघुकथाका साथसाथै पुरुष चेतको कथा पनि हो। यो कथाको विषय प्राय सुनिसकेपछि कतिपय त्यस्ता पुरुषहरूलाई यो चाहिँ नि मेरै घरको कथा हो कि भन्ने पनि जस्तो लाग्न सक्छ। र कतिपय मामलामा नारीहरू स्वतन्त्र छन् र पनि पुरानै रटान पितृसत्तात्मक समाजको विरोध गर्ने एक खालको प्रवृत्ति छ भन्ने कुरा पनि छ यसमा। जे होस्, पुरुष चेतको र नारी सम्मान गरिएको लघुकथा अत्यन्तै कौतूहलपूर्णका साथसाथै यसको टुङ्ग्याउने पनि अन्त्य पनि विपरीत दिशामा गएर चाहिँ नि टुङ्गिएको अत्यन्तै उपयुक्त र उत्कृष्ट लघुकथा हो यो। मैले दीपक लोहनीजीको दीपक र दीपकहरूको बारेमा यति कुरा भने। अब लघुकथा सुनौलो कटिङका बारेमा, जसलाई तुलसी पण्डितले लेख्नु भएको छ, उहाँ पनि स्थापित स्रष्टा हुनुहुन्छ। यो लघुकथामा काम भन्ने कुरा सानो हुँदैन, काम सानो पनि हुँदैन, ठुलो पनि हुँदैन। सफलताका लागि सोच चाहिँ नि ठुलो चाहिन्छ भन्ने कुरा देखाइएको छ यो लघुकथामा। आजको दिनमा युवाहरूले परदेशको बाटो रोज्यो भने पछि आउने सन्ततिहरूले हामीबाट के सिक्छन्? त्यसैले जे गर्नुपर्छ आफैले गर्नुपर्ने हो भने आफ्नै देशमा किन नगर्ने भन्ने कुरा यो लघुकथामा सन्देश दिन खोजिएको छ। परदेश जानका लागि अनेक खालको अवरोधहरू, भाषा सिक्ने, भिसा पर्खने, घर परिवार, सम्पत्ति आदि इत्यादि, यो अनि समयको बर्बाद, यो धेरै कुराहरूलाई विचार गर्दाखेरि चाहिँ नि बरु त्योभन्दा केही थोरै समय लगाएर कुन चाहिँ नि खालको व्यापार, बिजनेस, उद्यम चाहिँ नि गर्दा उपयुक्त हुन्छ, त्यसको अनुगमन गर्ने, त्यस सम्बन्धी अध्ययन गर्ने, अभ्यास गर्ने, सिप सिक्ने र आफ्नै मुलुकमा आफ्नै घरमा बसेर काम गर्यो भनेदेखि चाहिँ नि सफलता हात लाग्छ भन्ने कुरा देखाइएको छ र सफल भएको एउटा पात्रको बारेमा यहाँ चित्रण गरिएको छ र नेपालमै बसेर काम गर्नुहोस् भन्ने सन्देश दिएको छ। यो कथामा पनि कथाका लागि आवश्यक सबै तत्त्वहरू छन् र छोटो संरचनाभित्र पनि एउटा घटनाको आदि मध्य अन्त्यको एउटा सुव्यवस्थित रखाइ छ र विषयवस्तु पनि प्रभावकारी छ, सन्देशमूलक छ। किनभने लघुकथाको उद्देश्य मनोरञ्जन मात्रै होइन, घटनाको आन्तरिक तारतम्य र कार्यकारण श्रृङ्खलाबाट विकसित हुँदै गएर प्रभावकारी निष्कर्षमा पुगाउनका लागि यो लघुकथा सफल छ। लघुकथाको संरचनात्मक चिनारी पनि त्यही नै हो र यसका लागि म फेरि पनि लघुकथाकार सुनौलो कटिङका लघुकथाकार तुलसी पण्डितलाई हार्दिक बधाई, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र शारदाजीलाई आफ्नो कुरा अगाडि राख्नलाई म आग्रह गर्दछु।
हजुरले इसारा गरेको बुझेँ, केही सुन्न सकिनँ सर, धन्यवाद छ हजुरलाई।
अरूहरूले सुनिरहनु भएको छ भन्ने कुरा आयो, त्यही भएर मैले तपाईँले अब पछि रेकर्डमा सुन्नुहोला।
राम्ररी हजुरले समीक्षा गरिसक्नु भएको मैले अनुभव गरेकी छु, सुन्न सकिनँ। के भयो आज प्रविधिले साथ दिन सकेन, के भएर सुनिएन। ठिकै छ। आदरणीय व्यक्तित्वहरू जसले हामीलाई निहालेर आजको कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका निम्ति हौसला प्रदान गर्दै उपस्थिति जनाउनु भएको छ, आदरणीय व्यक्तित्व पाखरिङ समीरको पनि उपस्थिति देखेकी छु। यहाँलाई हार्दिक स्वागत भन्छु, नमन भन्छु यस कार्यक्रमको अन्तिम अन्तिम पेजमा भए पनि। राजकुमार कार्की सरको पनि उपस्थिति देखेकी छु। आदरणीय व्यक्तित्वहरू जसले निहाल्नु भएको छ, मैले सबैको नाम वाचन गर्न पनि आज अलिक असहज भएको जस्तो लागिरहेको छ, माफ गर्नुहुनेछ। प्रविधिका कुराहरू हुन्, दायाँ बायाँ भइहाल्दा रहेछन्। आवाज राम्रो नसुनिएर दर्शकज्यूहरूले सुन्नुभएकै हो क्या र भन्ने मैले आवाज लिएकी छु, आवाज पाएकी छु। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब हामीले निर्धारण गरेका पाँचैवटा लघुकथा वाचन गरिसकेको अवस्था छ र समीक्षा समेत हाम्रो आदरणीय मनोहर सरले गरिसक्नु भएको छ। सम्पूर्ण जसले लघुकथा प्रेषित गर्नुभयो उहाँहरूले सदैव हाम्रो प्रतिष्ठानमा लघुकथा पुनः पुनः पठाइरहनुहुनेछ, प्रेषित गरिरहनुहुनेछ। अझ राम्रा राम्रा कथाहरू आउँदै जानेछन्, यो अपेक्षा गर्दै आदरणीय मनोहर सरलाई पनि पुनः धन्यवाद भन्दै सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस्, शुभरात्रि।
शुभरात्रि सबैजनामा।